नमस्ते सर।
यस्तो हिउँमा पनि बन्दा हुने रहेछ त होइन?
हुन्छ सर। यहाँ हजुर मेरै हो सर।
यो सबै हजुरकै हो?
यो पुरै बन्डा राम्रो बन्डा छ यहाँ।
हजुर।
यो चाहिँ बिक्री नहुन खोजेर ठाउँ चाहिँ धेरै टाढा भएर हो कि यहाँबाटै 10 केजी लगेपछि आफूलाई भाडा नै पुग्दैन, धेरै टाढा भएको कारणले यो सबै यहाँनिर छ यो बन्डाहरू यो सब छ।
हजुर।
आफूले मात्रै कति खाने, सबै यो मेरो हो, आफूले खाने मात्रै भयो कि अब यो किन आम्दानी नहुने भयो कि।
यो पनि हजुरकै? हजुरहरूकै? ए
10 केजी कडाइसम्म लगेपछि हाम्रो लगभग 400 भाडा लाग्छ।
हजुर।
यहाँदेखि बोकेर लगेपछि 50 रुपियाँ केजीको त्यही छ कवाडीमा।
हजुर।
अस्ति मैले 4वटा लगेको थिएँ, 4वटा बन्दाको 8 केजी आयो, 400 भयो, 400 रुपियाँ गाडी भाडा मात्रै भयो कि।
हजुर। चारवटा जे होस् गाडी भाडा भए पनि आयो।
हजुर
भोलि सडक सञ्जालसँग चाँडो जोडियो भने तपाईँहरूले यहाँबाट मनोज्ञ आम्दानी गर्न सक्नुहुन्छ।
हजुर। व्यवसाय चाहिँ गरे हो गर्न चाहिँ यो बजार व्यवस्थापन चाहिँ नभएर चाहिँ खेरै गइरहेको हो कि।
हजुर।
यो चाहिँ कहिले खरायोलाई हाल्ने, कहिले बाख्रालाई दिने, त्यस्तो भइरहेछ सर।
ए बन्दा खरायोलाई दिनुहुन्छ, बाख्रालाई दिनुहुन्छ?
हजुर दिइसक्यो, बाख्रालाई पनि दिने हो।
डल्ला ठुला ठुला लाग्ने रहेछन् होइन?
ठुलो ठुलो लाग्छ। यहाँ रोड केही पुग्या भइदिएले हामी चाहिँ यो बिक्री गरेर केही न केही आम्दानी गर्थ्यौँ, केही न केही गर्न सक्थ्यौँ भन्ने पनि थियो सर।
हजुर। आहा, तपाईँको एकदमै राम्रो सोच छ।
हजुर त्यही हो।
धेरैजना चाहिँ सरकारले दिएन, सरकारले गरिदिएन भनेर सरकारकै मुख ताक्ने मान्छेहरू पनि छन्, तर तपाईँको भावना चाहिँ त्यो छैन।
हजुर सर।
म आफै केही गर्न सक्छु, तर सडक सञ्जालसँग मेरो ठाउँ जोडिदिनु पर्यो, जोडिए हुन्थ्यो भन्ने एकदमै राम्रो गर्नुभयो।
छैन मेरो। हजुर त्यति मात्रै भए मलाई पुग्छ सर। यहाँदेखि होइन सर, म यहाँदेखि मार्तरीसम्म पनि म दिन सक्छु कि यो सडक खण्ड भएपछि।
हजुर हजुर
जस्तै कि अब एउटा गाडी रिजर्भ गऱ्यो भने यहाँ बोकेर चाहिँ लान सकिँदैन।
हजुर।
यो अब सरहरूलाई पनि थाहै होला छ।
यो बाजुरा जिल्ला हिमाली गाउँपालिका वडा नम्बर 2 कोटी गाउँको बन्दा हो। अब चाँडो चाहिँ एकदमै सडक सञ्जालसँग यो जोडियो भने तपाईँहरूले पनि एकदमै बन्दा नै लगायो भने, बन्दै खेती गर्नुभयो भने पनि यहाँबाट मनोज्ञ आम्दानी गर्न सक्नुहुन्छ।
सडक सञ्जाल भएपछि हजुर।